नमस्ते सबैमा, आरक्यूबीएल कम्प्युटर टेचको तर्फबाट म बमबहादुर लिम्बू आज तपाईहरूको सामु माईक्रोसफ्ट अफिस डकुमेन्टबाट भिजिटिङ कार्ड र प्रमाणपत्रहरू कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा सब्सक्राइब, लाइक, सेयर समेत गरिदिनु हुन भन्दै आजको भिडियोको मेन उद्देश्य भिजिटिङ कार्ड, सिम्पल भिजिटिङ कार्ड, जसले फोटोसप चलाउनलाई जान्नुहुन्न, कोरलड्र चलाउन जान्नुहुन्न भने वर्डबाट कसरी भिजिटिङ कार्ड बनाउने, कसरी निमन्त्रण कार्डहरू बनाउने, प्रमाणपत्र कसरी बनाउने भन्ने बारेमा प्रयोगात्मक तरिकाले तपाईहरूलाई सिकाउन गइरहेको छु। र आगामी दिनमा यस्ता यस्ता भिडियोहरूको जानकारी पाउनको लागि नोटिफिकेसन बेलमा समेत क्लिक गर्न हुन भन्दै आजको क्लासतर्फ बढ्न चाहन्छु। माइक्रोसफ्ट वर्ड खोलिसकेको छु। पहिलो कुरो तपाईहरूले पेज लेआउट हेर्नुहोला। पेज लेआउटको पेज सेटअपमा यो ल्यान्डस्केपमा छ। ल्यान्डस्केप भनेको तेर्सो। अब तपाईहरूलाई पहिलो भिजिटिङ कार्ड कसरी बनाउने भन्ने बारे स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। भिजिटिङ कार्ड इन्सर्टमा जानुस् र सेपको रेक्ट्याङ्गललाई लिनुस्, रेक्ट्याङ्गल ड्र्याग गर्नुस्। ड्र्याग गरेपछि यसलाई कलर, सेपको फिल कुन कलरमा डिजाइन गर्ने, कुन कलरमा डिजाइन गर्ने, पिक्चरमा गर्ने कि, यी सबै डिजाइनहरू छ। तपाईहरूले जहाँ पनि जुनै डिजाइनबाट पनि गर्न सक्नुहुन्छ। कलरबाट अब हामी कलरबाट गर्दैछौँ। अब यसको सेपको आउटलाइनमा पनि बोर्डर के गर्नुहोस्, अलिकति मोटो बनाएर यसलाई कलर गर्नुहोस्। कलर पनि यसको यो कलर गर्नुहोस्। अब तपाईलाई म स्टेप बाई स्टेप सिकाउनको लागि अब इन्सर्ट मेनुमै गएर वर्ड आर्टमा जानुहोस्। वर्ड आर्ट जुनै एउटा डिजाइन लिनु होला, यो डिजाइन लिनुभयो। अब यसको डिजाइनलाई सिम्पलमा राख्नुहोस्। अब यो वर्ड आर्टलाई जहिले पनि टेक्स्ट ऱ्यापिङमा इन फ्रन्ट टेक्स्ट गरिसकेपछि मात्रै यो हाम्रो सेपमा गएर माथि बस्छ, नत्र भने बस्दैन। यो डिजाइन हुँदै गर्दैछु म। अब यो अक्षरको कलरलाई पनि तपाईहरूले रङ गर्न सक्नुहुन्छ। मैले यो कलर गर्दैछु। अब यसमा स्याडो पनि राख्नुहोस्। अब यसमा जुन जुन तरिकाले 3D बनाउन सक्नुहुन्छ, 3D गर्न सक्नुहुन्छ।
यो कम्प्युटर टिचको डिजाईन बन्दैछ, डिजाईन बन्यो। अब तपाईहरूले यहाँ अब के गर्नुपर्ने छ, कम्प्युटरको चित्र राख्नु पर्यो भने अब इन्सर्टमै गएर क्लिप आर्टमा क्लिक गर्नुहोस्। क्लिप आर्टमा क्लिक गरिसकेपछि यो कम्प्युटर यहाँ मैले अस्ति हानिसकेको थिएँ। कम्प्युटरमा सर्च गरेपछि तपाईहरूले कम्प्युटरको चित्रहरू तपाईँ पाउन सक्नुहुन्छ। मलाई यही चित्र म इनपुट गर्दैछु। अनि अब योलाई पनि इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस् र मात्रै यहाँभित्र छिर्छ। तपाईहरूलाई म सिम्पल सजिलो तरिकाबाट सिकाइरहेको छु। अब यहाँनिर विराटनगर कहाँको हो त्यो, आरक्युबिएल कम्प्युटर टच चाहिँ कहाँको हो। अब फेरि अब टेक्स्ट बक्समै लेखेर इन्सर्टमा जानुहोस्। इन्सर्टबाट फेरि वर्ड आर्टमा गएर तपाईँले विराटनगर लेख्नुहोला, विराटनगर 12। यसलाई पनि wrap in front of text गर्नुहोस् र सेपको यो पनि सिधा बनाएर राख्नुहोस् र यसको साइज कम गर्नुहोस्। अब यहाँ बिचमा ठ्याक्क यसरी अट्न जान्छ, यसमा कलर गर्नुहोस्। अब त्यस्तै गरी सादा बनाउनुहुन्छ भने पनि यसरी सादा हुन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर अब फेरि इन्सर्टमा गएर अथवा टेक्स्ट बक्समै गएर पनि तपाईँले नामहरू गर्न सक्नुहुन्छ। नेम, इमेल, यसलाई पनि तपाईहरूले टेक्स्ट ऱ्यापिङको इन फ्रन्ट अफ टेक्स्ट गरेर मात्रै माथि वर्ड आर्टमा लान सक्नुहुन्छ।
यसरी तपाईहरूले आइडेन्टिटी कार्डको, भिजिटिङ कार्डको तपाईहरूले नमुना दिन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यो भयो भिजिटिङ कार्ड। अब तपाईहरूलाई म प्रमाणपत्रको नमुना बनाउन सिकाउन गइरहेको छु। अब पुनः तपाईहरूले इन्सर्टमा गएर रेक्ट्याङ्गल सेपको रेक्ट्याङ्गल लिनुहोला र यसलाई ड्र्याग गर्नुहोला। अघि भिजिटिङ कार्डको जस्तो यसलाई फिल गर्नुहोस्, फेरि सेलेक्ट गर्नुहोस् र कन्ट्रोल थिचेर यसलाई तान्नुहोस्। अर्को निक्लिन्छ, यसमा अर्को ड्र्याग बन्छ, अर्को सेप तयार हुन्छ। अब यसमा कलर चेन्ज गर्नुहोस्, सेपको पहेँलो, मैले बोर्डर बनाउँदैछु। चारैपट्टिको राइट लेफ्टपट्टिको सबैतिरको बराबर बनाउनुहोस्। फेरि कन्ट्रोल थिचेर अर्को निकाल्नुहोस् र त्यसलाई फेरि अर्को कलर गर्नुहोस्, केही कलर राख्नुहोस्। अब फेरि यसलाई मिलाएर तान्नुहोस्। बोर्डर लाइन, प्रमाणपत्रको बोर्डर लाइन तयार गर्दैछु म। लगभग बोर्डर, प्रमाणपत्रको बोर्डरको बनाइसकेको छ हामीले। यसरी मिलाएर हाम्रो बोर्डर सेट भयो। अब प्रमाणपत्रको बोर्डर सेट भयो। यसमा फेरि तपाईले अब आरक्युबिएलकै गोलो लोगोमा तान्नु पनि बनाउन सक्नुहुन्छ, गोलो स्टाइलमा, यो स्टाइलमा। यहाँनिर इन्सर्ट गरेर फेरि गर्नुहोस्, भित्र भएकोले गर्दा भएन। यहाँको छ, यसलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस् र यसलाई माथि लिएर जानुहोस् वर्डआर्टमा, यसलाई साइज मिलाउने। यसलाई अब अक्षर स्याडोमा मिलाउनुहोस्।
अब यहाँ सर्टिफिकेटको इन्सर्टमा गएर सर्टिफिकेटको सेपको सर्टिफिकेटमा युज हुने यो सेपलाई लिनुहोस्। अब यहाँबाट फेरि इन्सर्टमा गएर तपाईले यसलाई लिनुहोस्, सर्टिफिकेट भनेर यसलाई कपी गर्नुहोस्। सर्टिफिकेट छँदैछ। अब यसमा सेटमा गएर इन्फर्मल टेक्स्ट गर्नुहोस्। यसलाई पनि सेपको चेन्जमा गोल सिधा राख्नुहोस्। यसको यो डिजाइनलाई अनि आउटलाइनको त्यो दिन सक्नुहुन्छ। अब त्यस्तै गरी मैले पहिलेको कपी गरेर डिजाइन गर्दैछु। त्यस्तै गरी अब यो अब यसमा पनि तपाईले आफ्नो सजिलो लागि सेपबाट लेख्नुहोस्। सेपबाट होइन, तपाईहरूले यसमा यो टेक्स्ट बक्सबाट लेख्नुहोला। इन्सर्ट टेक्स्ट बक्स, यसको आउटलाइन सेपको यो नो लाइन गर्नुहोला। यसमा डेट अफ इस्युमा इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। त्यसपछि फेरि यसलाई लगेर यहाँनिर राखिदिनु होला। अब यसैलाई कपी गर्नलाई यहाँनिर कन्ट्रोल र माउसलाई रेडी गर्नुहोला। फेरि अब यहाँ यो कन्ट्रोल र माउस क्लिक गरेर लिनुहोला।
यसरी तपाईको सर्टिफिकेटको नमुना पनि हामीले तयार गर्यौं। कतिसम्म बुझ्नुभयो? सबै मैले इन्सेट, सेप, क्लिपआर्ट र वर्ड आर्ट र डिजाइनमा वर्ड आर्ट र लेख्नेमा टेक्स्ट बक्सको युज गरेर मैले प्रमाणपत्रको नमुना तयार गरेको छु। सायद यो भिडियो तपाईहरूले अन्तिमसम्म हेरिसकेपछि यसरी नै बनाउन सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु र अन्य भिडियोहरूमा समेत सेपको अन्य विस्तृत जानकारी समेत गराउनेछु भन्दै आजको क्लास यतिमै समाप्त भएको जानकारी गराउँछु।